चर्चित टिकटकर सम्झना थापालाई मातृशोक, क्यान्सरबाट पीडित आमाको निधन हुँदा शोकमा डुब्यो सम्झनाको परिवार। दर्शकबिन, एकदम दुःखद खबर। सामाजिक सञ्जाल टिकटकमा भावुक र सन्देशमूलक भिडियो मार्फत करोडौं नेपालीहरूको मन जित्न सफल भएकी टिकटकर सम्झना थापालाई मातृशोक परेको छ। लामो समयदेखि क्यान्सर रोगसँग लडिरहेकी सम्झनाको ममतामयी आमाको हिजो राति 11 बजे निधन भएको हो। लामो समयदेखि काठमाडौँमा छोरी सम्झनासँगै बसेर उपचार गराइरहनु भएकी आमाको असामयिक निधनले सम्झनाको सिङ्गो परिवारलाई गहिरो शोकमा डुबाएको छ। आमाको सामिप्य र न्यानो माया गुमाउँदा सम्झनाले आफ्नो जीवनको सबैभन्दा ठूलो सहारा र ममताको खानी गुमाएकी छन्। कुनै समय उज्जवल भविष्यको खोजीमा वैदेशिक रोजगारीमा जाने सम्पूर्ण तयारी पूरा गरिसकेकी सम्झनाले आमाको बिग्रदो स्वास्थ्य अवस्थालाई हेरेर आफ्नो सपना पन्छाउँदै नेपालमै बस्ने कठिन निर्णय लिएकी थिइन्। टिकटकमा आमाप्रतिको अगाध प्रेम, हेरचाह र पारिवारिक समर्पण झल्किने भिडियोहरू पोस्ट गर्दा उनको त्याग, बलिदानी र आमाप्रतिको सद्भावले सबैको मन जितेको थियो। आमाको उपचारमा दिनरात नभनी खटिएकी सम्झनाको यो निस्वार्थ माया र समर्पणले दर्शकहरूको मन जितेको थियो। आमालाई बचाउन अथक प्रयास गर्दा गर्दै पनि आमा गुमाउनु पर्दा सम्झना गहिरो पीडामा बसेकी छन्।